नमस्कार, कार्यक्रम कानुनी पहलमा स्वागत छ। म अधिवक्ता अनिता नेउपाने थपलिया। दर्शकवृन्द, कार्यक्रम कानुनी पहलमा हामी कानुनका विषयवस्तुमा केन्द्रित रही कुराकानी गर्दछौँ। आज यसै गरी हामीले जेन्डर र मिडियासँग सम्बन्धित केन्द्रित रहेर कुराकानी गर्न गइरहेका छौँ। आज हामीले कार्यक्रममा उमेश पोखरेलज्यूलाई निमन्त्रणा गरेका छौँ। उहाँ मिडिया र जेन्डरको सम्बन्धमा रिसर्च गर्ने रिसर्चर्स लगायत मिडियाकर्मी र एक अधिकारकर्मी समेत हुनुहुन्छ। स्वागत गरौँ उहाँलाई। नमस्कार उमेशजी, सन्चै हुनुहुन्छ?
नमस्ते, धन्यवाद यहाँलाई यो अवसर दिनुभएकोमा। ठिक छु, सब राम्रो भइरहेको छ।
हजुर, यहाँले अहिले मिडिया र जेन्डरसँग सम्बन्धित रहेर पिएचडी पनि गर्दै हुनुहुन्छ होइन? यसमा धेरै रिसर्चहरू गर्नुभएको छ, काम गर्नुभएको छ विभिन्न मिडिया हाउससँग जोडिएर, त्यसै गरेर कानुनमा पनि दक्षता राख्नुहुन्छ यहाँले। यो भनिरहँदाखेरि चाहिँ अब नेपालमा अहिले तपाईँले यो जेन्डरसँग रिलेटेड कानुनहरू एउटा निर्माण गर्ने क्रममा, यसलाई इम्प्लिमेन्ट गर्ने क्रममा चाहिँ यो मिडियाले यसलाई कसरी पोर्ट्रे गरिरहेको छ, कसरी प्रस्तुतिकरण गरिरहेको छ, कस्तो पाउनुहुन्छ मिडिया र यो कानुनको दुईटाको कम्बिनेसन कसरी चित्रण गर्नुहुन्छ यहाँले?
महिलाका सवालमा मिडियाले सामान्यतया महिलाको सवालहरूलाई चाहिँ अरू विषयवस्तु जस्तो, राजनीति जस्तो महत्त्व त्यति जुन लेभलमा दिनुपर्ने थियो त्यो लेभलमा दिएको पाइँदैन। र अनि कानुन निर्माणको विषयमा कुरा गर्दाखेरि कुनै पनि महिलासँग, महिला वा जेन्डरसँग जोडिएका कुनै पनि विषयमा कानुन निर्माणको क्रममा मिडियाले सामान्यतया कभरेज राम्रै दिएको पाइन्छ। मिडियाले यो कानुन बन्दैछ भन्ने कुरा मान्छेहरूलाई, आम मान्छेलाई चाहिँ इन्फर्म गर्ने, जानकारी दिने हिसाबले त्यस्तो काम, त्यस्तो खालको रिपोर्टिङहरू, न्युज कभरेजहरू गर्ने गरेको छ। तर त्यो कानुन आउँदै गर्दाखेरि त्यो कानुनका विभिन्न आयामहरू हुन्छन्, विभिन्न पक्षहरू हुन्छन्, त्यसको राम्रो पाटो, नराम्रो पाटो, त्यसमा भएको जुन पार्लियामेन्ट्री डिबेटहरूको विषय, त्यसका विभिन्न विभिन्न कानुन आउँदैछ भनेपछि त्यसका विभिन्न पक्षहरूलाई मिडियाले जुन ढङ्गले केलाउनु पर्ने हो त्यो ढङ्गले केलाएको चाहिँ त्यति साह्रो देखिँदैन। केही केही कानुनहरू आउँदाखेरि एकदमै धेरै मिडियाको इन्ट्रेस्ट पनि हुन्छ, कभरेज पनि गर्छ। तर जनरल्ली मिडिया जुन महिलासँग सम्बन्धित कानुन आउँदाखेरि गर्दाखेरि चाहिँ मिडियाले जुन ढङ्गले कभरेज दिनुपर्ने अरू इस्युमा, पोलिटिकल इस्युमा, सामान्य इभेन्ट हुँदाखेरि पनि मिडियाको हाई कभरेज हुन्छ। तर पोलिसी आउँदै, जेन्डरको विषयमा पोलिसी नै आउँदैछ भन्दाखेरि पनि त्यो विषयमा त्यस्तो धेरै सिरियस एटेन्सन दिएको पाइँदैन एउटा। अनि यदि एटेन्सन दिएकै छ भने पनि एटेन्सनभित्र पनि अलिकति जुन प्याट्रिआर्कल भ्यू पोइन्टसहित पितृसत्तात्मक जुन वाक्य, जुन विचारधारा छ, त्यो विचारधारा, त्यो सोचसहितको विषयवस्तु मिडियाको कन्टेन्टमा गएर छिर्दिएको पाइन्छ।
सोच। हजुर, एकदमै यहाँले एकदमै राम्रो एनालाइसिस गर्नुभएको छ होइन। मिडियाले अब जुन रूपमा चाहिँ एउटा जेन्डरको इस्युलाई चाहिँ एनालाइसिस गर्नुपर्ने, विश्लेषण गर्नुपर्ने, त्यो रूपमा एउटा नल्याएको कुरा होइन। अब त्यसको एउटा राम्रो पक्ष होला, नराम्रो पक्ष होला, दुवै पक्षलाई एनालाइसिस गरेर होइन त्यो हिसाबले र प्याट्रियाकल माइन्डसेट चाहिँ अहिले पनि मिडियामा पनि रिपोर्टिङमा पनि त्यो कुराहरू देखिएको कुराहरू जुन यहाँले भन्नुभयो त्यो भनिरहँदाखेरि चाहिँ जस्तो जेन्डरको इस्युजहरू, वुमेनको इस्युज भनौँ अथवा समग्रमा जेन्डरको इस्यु भन्दाखेरि चाहिँ यस्तोले कतिको एडिटोरियल स्पेसहरू चाहिँ कहाँ पाउँछ मिडियामा होइन, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा होला। दोस्रो कुरा चाहिँ अब जस्तो अहिले भर्खरै मात्र महिलासँग सम्बन्धित कानुनको कुरा गर्दाखेरि अहिले हाम्रो मुलुकी अपराध संहिताको संशोधनको कुरा जुन रूपमा उठिराखेको छ र त्यसमा चाहिँ विशेष गरेर महिलाका अधिकारहरू नै हनन हुने गरी चाहिँ कानुनहरू निर्माण हुँदै गरेको कुराहरू अहिले आइरहेको छ। यसलाई चाहिँ मिडियाले कसरी हेरेको पाउनुहुन्छ, कतिको प्राथमिकता दिएको पाउनुहुन्छ यहाँले चाहिँ?
पहिलो त म यहाँको पहिलो प्रश्नमा जान चाहन्छु। के छ भन्दाखेरि मिडियाले महिलाको इस्युलाई कसरी चित्रण गर्छ, कतिको प्राथमिकता दिन्छ भनेर हामी कुरा गर्दै गर्दाखेरि हामीले दुई तिनवटा कुरामा याद गर्नुपर्छ। स्ट्रक्चरको कुरा, मिडिया हाउसमा वुमेन जर्नलिस्टहरू कति हुनुहुन्छ, त्यो कुराले पनि त्यहाँभित्र कतिको जुन जेन्डर पर्सपेक्टिभहरू छिर्छ भन्ने कुराले माने राख्छ। अब हाम्रो इन टर्म्स अफ डेटाको कुरा गर्ने हो भनेदेखि लगभग उता नेपाल पत्रकार महासङ्घको डेटा अनुसार लगभग 17-18% महिला हुनुहुन्छ र अनि सञ्चारिका समूहले अलि अगाडि गरेको रिसर्च अनुसार चाहिँ 25% महिला हुनुहुन्छ। यी दुइटै कुरालाई यसो मिलाएर हेर्दाखेरि लगभग 20%को हाराहारीमा महिलाहरू मिडियामा हुनुहुन्छ। त्यो पनि यो पनि कोभिडभन्दा अगाडिको बेला, कोभिडभन्दा पछाडि झन् महिलाहरू
एक्टिभै हुनुहुन्छ 20-20% अराउन्ड।
भन्ने खालको डेटाले त्यो देखाउँछ। अनि त्यो छ। यसको अर्थ भनेको महिलाको सहभागिता इन टर्म्स अफ सहभागिता कम छ एउटा कुरा। सहभागिता कम हुने बित्तिकै त्यसले जुन अब के अरे त्यसले पार्ने जुन एउटा दृष्टिकोण दिन सक्ने जुन एउटा कमी, एउटा जुन मास ग्रुप भन्ने कुरा त्यहाँनिर हुँदैन। त्यसले गर्दाखेरि प्याट्रियार्कल थटले उहाँहरू चाहिँ थिचिनुहुन्छ, एउटा त्यहाँनिर छ।
हजुर, डेफिनेटली।
अनि दोस्रो कुरा भनेको चाहिँ अब म अर्को कुरा भन्न चाहन्छु, ओभरअल महिला मोर देन 50% महिला हुनुहुन्छ, 51 पोइन्ट समथिङ पर्सेन्टेज महिला हुनुहुन्छ। तर महिला as a news source quote भएको भनेको लगभग 12देखि 13% छ। यसको अर्थ बाँकी 67%को अराउन्डमा चाहिँ मेललाई कोट गर्छ मिडियाले। यसको अर्थ त्यहाँभित्र पनि जुन अब रिपोर्टिङभित्र पनि त्यो खालको छ।
रिपोर्टिङभित्र पनि अफकोर्स
अनि अर्को अब जस्तो म अलिकति पार्लियामेन्टेरियनहरू जस्तो वुमेन पोलिटिकल लिडरको कुरा गर्न चाहन्छु।
गुड एनालाइसिस।
अब हाम्रो लगभग जुन फेडरल पार्लियामेन्टमा 33% र अनि ओभरअल लोकल गभर्मेन्टमा 42%को हाम्रो महिलाको सहभागिता रहेछ, महिला as a leader, as a politician होइन, त्यो खालको अवस्था रहेछ।
हजुर हजुर,
तर एज अ न्युज कभरेज हेर्ने हो भने 5.46% चाहिँ उहाँहरूलाई चाहिँ एज अ सोर्स कोट गरेको छ मिडियाले। भनेपछि मोर देन 90%, 90, 93, 94% चाहिँ कोट चाहिँ कसलाई गर्छ मिडियाले?
ओके
मेललाई गर्छ। यसको अर्थ के भन्दाखेरि फिमेल भोइस चाहिँ असाध्यै अन्डर रिप्रेजेन्टेड र मार्जिनलाइज छ।
ओके, फिमेल भोइसै आएन नि। लो। ओके ओके,
त्यस कारणले हाम्रो यो खालको मिडियाको कभरेज ट्रेन्ड छ। मैले क्विकली कभरेज ट्रेन्डको मात्रै कुरा गरेँ अहिले। यसको अर्थ मिडियाले आफ्नो कन्टेन्टमा, जुन सम्पादकीयमा वा आफ्ना विचारहरूमा वा समाचारमा वा कुनै पनि फर्ममा महिलाको सङ्ख्यै कम, सङ्ख्याले पनि देखाउँछ, त्यो जुन ढङ्गले दिनुपर्ने त्योभन्दा एकदम फार बिलो, एकदमै धेरै तल चाहिँ हामी छौँ। यसमा धेरै सुधार गर्नुपर्ने अवस्था छ। अनि अघि भर्खर यहाँले भन्नुभएको जुन अब मुलुकी अपराध संहिताको संशोधनको कुरा छ, अब त्यो संशोधन प्रस्तावको विषयलाई लिएर मिडियाले कसरी हेऱ्यो, मैले यसमा अलिकति केही अब्जर्भेसनहरू गरेको छु।
हजुर,
मेरो अब्जर्भेसनले चाहिँ के भनेको छ भन्दाखेरि यो विषयमा जब कुरा अचानक ह्वात्तै लिएर आयो मिडियाले, त्यसमा ब्याकग्राउन्ड वर्क पनि भयो होला, पृष्ठभूमि कार्य पनि भयो होला। त्यो पृष्ठभूमि कार्य गर्ने बेला पनि मिडियाले केही न केही त जानकारी राखेकै हुनुपर्छ वा यस्तो खालको पोलिसी आउँदैछ भने मिडियाले बुझेकै हुनुपर्ने मेरो अन्डरस्ट्यान्डिङ हो। तर एकैचोटि ह्वात्तै त्यो यस्तो यस्तो खालको कानुन आउँदैछ भन्ने खालको कुरा चाहिँ अथवा यस्तो खालको संशोधन आउँदैछ भन्ने खालको मिडियाले एकैचोटि ह्वात्तै ल्याइदियो। त्यो ल्याइदिएपछि चाहिँ अनि जुन अब सिभिल सोसाइटीबाट, राइट एक्टिभिस्टबाट त्यसमा चाहिँ स्ट्रङ प्रतिक्रिया आयो, एकदमै कडा प्रतिक्रिया आयो।
आयो।
त्यो प्रतिक्रिया आइसकेपछि त्यो प्रतिक्रियालाई मिडियाले बल्ल समाचार बनायो। अब भनेको पहिला मिडियाले आज एउटा समाजको वाचडग अर्थात् सरकारको वाचडग, समाजलाई चाहिँ एउटा बाटो देखाउने, समाजको हामी मिरर, मिडियालाई मिरर भन्छौँ, हो त्यो खालको इन्टाइटीले, त्यो खालको अर्गनाइजेसनले चाहिँ अब गर्नु के पर्थ्यो भन्दाखेरि पहिले यस्तो खालको छ भने त्यसको प्रोज कन सबै कुरा एनालाइसिस गरेर पहिले फिडब्याक सहितको कुरा लेख्न सक्नु पर्थ्यो नि त। तर पछि क्रिटिसिजम आइसकेपछि त्यो क्रिटिसिजमका कुरालाई समेटेर मात्रै समाचारहरू बनायो र तर पनि त्यसमा केही केहीले एडिटोरियल पनि लेखेको छ, तर पनि यसमा सिरियस खालको जुन ओपिनियन आर्टिकलहरू अझै पनि आइसकेको छैन।
हजुर हजुर,
भनेको अब हाम्रो बेसिकली मैले त्यो केसमा देखेको के हो भन्दाखेरि हाम्रो जुन कानुन सचिवले जुन गर्नुभएको आर्गुमेन्ट छ, त्यो आर्गुमेन्ट भनेको अब क्विकली यहाँलाई सेयर गर्नुपर्दाखेरि मेलले कुनै पनि कारणले एक्स्ट्रा मराइटल अफेयर राख्छ अनि त्यो एक्स्ट्रा मराइटल अफेयरबाट बच्चा बच्ची जन्मिन्छ। त्यो बच्चा बच्ची जन्मेपछि अब अनि उसको टेक केयर गर्ने कोही हुँदैन। त्यो सेकेन्ड जुन महिला हुनुहुन्छ उहाँको अधिकार हनन हुन्छ। त्यस कारणले गर्दा यो कानुन लिएर आउनुपर्ने भयो भन्ने खालको उहाँको जुन आर्गुमेन्ट छ, त्यो आर्गुमेन्ट त पुरै लजिकल पनि, एकदम लजिकल हिसाबले पनि असाध्यै इलजिकल छ, इलजिकल छ।
लज्जास्पद।
त्यसपछि आएर उहाँहरूको इलिगल पनि छ, त्यसपछि इलजिकल पनि छ।
अफकोर्स।
त्यसकारण यो आर्गुमेन्ट आफैमा जुन आर्गुमेन्टमा टेकेर यो कानुन आयो, यो आर्गुमेन्ट आफैमा चाहिँ इलजिकल पनि छ, त्यसपछि आएर अनि लजिकल हिसाबले पनि रङ छ, जुन लिगल हिसाबले पनि रङ छ। सोसियो कल्चरल हामी प्रोग्रेसिभ सोसाइटीमा गइरहेछौँ नि त, प्रोग्रेसिभ सोसाइटीमा गएकोलाई चाहिँ रिग्रेसिभ खालको पोलिसी आएको छ, त्यस कारणले रङ छ भन्ने हिसाबले एकदम स्पष्ट ढङ्गले लेखिएको खालको ओपिनियन आर्टिकलहरू पनि पढ्न पाएको छैन। अनि यसमा यो कस्तो मैले के देखेँ भन्दाखेरि मिडियाले इमोसनलाई चाहिँ क्यारी गर्यो, इमोसन भनेको चाहिँ यस विरुद्धको जुन सेन्टिमेन्टलाई चाहिँ क्यारी गर्यो, तर लजिकल्ली यो कारणले ठिक छैन भन्ने हिसाबले ओपिनियन आर्टिकलहरू त्यो खालको एडिटोरियलहरू चाहिँ आउन सकेन र अहिलेसम्म पनि आइसकेको छैन, आइसकेको छैन।
त्यो तार्किक भोइसहरू अझै आइसकेको छैन होइन।
हजुर,
हजुर, यहाँले भन्नुभएको जस्तो अब एकदमै कम स्पेस पाउँछ वुमेनको आवाजले, वुमेनको होइन। अब यहाँले भन्नुभएको जस्तो एकदमै मिडियाकर्मीहरूको पनि सङ्ख्या पनि कम छ होइन। अब पुरुषैहरू पनि महिलावादी पुरुषहरू पनि हुन सक्नुहुने भयो अथवा महिला अधिकारका सम्बन्धमा र एकदमै जेनरल जेन्डरको सम्बन्धमा लेख्न सक्ने पुरुषहरू पनि हुनुभयो। अब यहाँले चाहिँ अब हेर्दाखेरि मिडियालाई समग्रमा हेर्दाखेरि पुरुषहरूको चाहिँ कस्तो छ यो पत्रकारिताको क्षेत्रमा, मिडियाको क्षेत्रमा उहाँहरूको यो जेन्डरसँग सम्बन्धित उहाँहरूको नलेज अथवा उहाँहरूको कतिको प्रायोरिटाइज गर्नुहुन्छ एउटा कुरा। दोस्रो कुरा चाहिँ अब जस्तो महिलाको इस्युजहरूलाई अथवा महिलालाई चाहिँ त्यो क्षेत्रमा बा केही च्यालेन्जेसहरू भएको कारणले उहाँहरूको पार्टिसिपेसन कम भए हो कि अथवा उहाँहरूको आवाज होइन, महिलाको आवाजै लिन नचाहेको, महिलाले के बोल्छ र भन्ने हिसाबले त्यो किसिमको बायसनेस भएर हो कि के हो? च्यालेन्जेस चाहिँ के छ त्यहाँ, चुनौती यहाँहरूले के देख्नु भएको छ?
म यहाँले सोध्नुभएको पहिलो प्रश्नमा जान चाहन्छु। पहिलो प्रश्नमा कुरा गर्दाखेरि पुरुषहरूको यो जुन लैङ्गिकता सम्बन्धी अन्डरस्ट्यान्डिङ, मिडिया हाउसभित्र भएको पुरुषहरूको लैङ्गिकतासँग सम्बन्धित अन्डरस्ट्यान्डिङ चाहिँ अब यो चाहिँ संस्था अनुसार, मान्छेको आफ्नो व्यक्तिगत अपब्रिङ्गिङ अनुसार, जर्नलिस्ट कुन ब्याकग्राउन्डको हो, उसले उसको लर्निङ कस्तो छ भन्ने कुराले पनि धेरै कुराहरूले फरक पार्छ।
हजुर।
त्यसै कारणले गर्दाखेरि अब सबै पुरुषहरूमा राम्रो छ भन्न पनि सकिँदैन, नराम्रो छ पनि भन्न सकिँदैन। तर जस्तो अब हाम्रो जुन नेसनल, अब हाम्रो अलिकति हाम्रो जर्नलिजमलाई गाइड गर्ने केही कुराहरूमा यहाँलाई सेयर गर्न चाहन्छु होइन।
हजुर।
जस्तो पत्रकारहरूको पत्रकार आचार संहिता छ, अनि आचार संहिताको एउटा बुँदामा स्पष्ट के लेखिएको छ भन्दाखेरि महिलाको इस्यु चाहिँ जेन्डर सेन्सिटिभ भएर ह्यान्डल गर्नुपर्छ। कुनै पनि महिलाको बारेमा, जस्तो विशेष गरी महिला हिंसाको बारेमा केही कुरा लेख्नु पऱ्यो, बोल्नु पऱ्यो भनेदेखि त्यो एकदमै सेन्सिटिभली ह्यान्डल गर्नुपर्छ। अनि कन्सेन्ट लिएर मात्रै फोटोहरू खिच्नुपर्छ, फोटोहरू खिच्दाखेरि कन्सेन्ट लिनुपर्छ। अनि त्यसपछि आएर कन्सेन्ट लिएर पनि उहाँहरूलाई हार्म गर्ने छ भनेदेखि त्यो हार्म गर्ने खालको कुराहरू चाहिँ हामीले प्रकाशन प्रसारण गर्नु हुँदैन भन्ने कुरा पत्रकार आचार संहिता स्पष्टसँग उल्लेख गरिएको छ। त्यो कुराले पनि गाइड गरेको छ।
हजुर।
र अनि यो कुराबाट दुवै पुरुष र महिला पत्रकारहरू गाइडेड हुनुहुन्छ, निर्देशित हुनुहुन्छ। त्यस कारणले गर्दा केही न केही यसमा सकारात्मक अवस्था छ एउटा। अनि दोस्रो, जस्तो अब विभिन्न अर्गनाइजेसनहरू जस्तो सञ्चारिका समूह, मिडिया एडभोकेसी ग्रुप लगायतको विभिन्न सङ्घ संस्थाहरू छ, अब इभन मिडिया एक्सन नेपाल, अनि यस्तो सङ्घ संस्थाहरूले चाहिँ जर्नलिस्टहरूलाई यो जेन्डर सेन्सिटिभिटी के हो, कसरी मेन्टेन गर्ने, अनि जेन्डर बेस्ड भाइलेन्सको इस्युहरू कसरी रिपोर्ट गर्ने भन्ने कुरा उहाँहरूले बेला बेलामा तालिमहरू दिनुहुन्छ। अनि त्यो तालिमले पनि केही थोरै सङ्ख्यामा भए पनि केही जर्नलिस्टहरू, इन्क्लुडिङ मेल जर्नलिस्ट र फिमेल जर्नलिस्ट दुइटै, उहाँहरू अलिक बढी अलिकति सेन्सिटाइज भएको अवस्था छ एकातिर। अनि अर्को बिस्तारै पछिल्लो समय चाहिँ मिडिया हाउस आफैले पनि यो जेन्डर सेन्सिटिभिटीको विषयमा अलिकति केही बोल्नुपर्छ, केही लेख्नुपर्छ, अर्थात् यो विषयमा अलिकति स्पेस दिनुपर्छ, अनि हामीले हाम्रा कामहरू चाहिँ जेन्डर सेन्सिटिभ भएर गर्नुपर्छ भन्ने खालको बिस्तारै लहरहरू आउन सुरु मात्रै गरेको छ। र कतिपय मिडिया अर्गनाइजेसनले आफ्नै अर्गनाइजेसनभित्र इन्टरनल हरासमेन्ट, जुन अब सेक्सुअल हरासमेन्ट वा हरासमेन्ट को जुन पोलिसीहरू बनाउन सुरु गरेका छन्, त्यस्तो धेरै बनाइसकेको छैन, सुरु गरेको अवस्था छ।
पोलिसिजहरू
अनि यी यस्ता केही सकारात्मक अभ्यासहरू पनि सुरु भएका छन्, तर यी अभ्यासहरू असाध्यै सुरुवाती चरणमा छन् र हामीलाई चाहिएको भन्दा धेरै तल छन्।
पक्षहरू।
अब यसमा हामीले धेरै सुधार गर्नुपर्ने अवस्था छ। अनि यो कारणले गर्दाखेरि केही सकारात्मक कुरा भए पनि अब म ओभरअल मिडिया ओभरअल चाहिँ पहिला जुन अब इन टर्म्स अफ नम्बर नै मेल बढी भएको कारणले त्यो प्याट्रियार्कल थटबाट गाइडेड भयो एउटा। अनि दोस्रो कुरा भनेको मेलले फिमेलको इस्युलाई उठाउन सक्ने सम्भावना हुन्छ, त्यो खालको हुन्छ, तर जुन फिल गरेर उठाउनु र त्यो र अन्डरस्ट्यान्ड गरेर उठाउनु अथवा नलेज भएर उठाउनु र साँच्चै फिल गरेर एक्सपिरियन्स गरेर उठाउँदाखेरि त्यसको ग्राभिटी फरक पर्छ। त्यस कारणले पनि महिला चाहिन्छ। तेस्रो कुरा भनेको अब को पावरमा छ, लिडरसिपमा को छ भन्ने कुराले पनि अर्थ राख्छ।
हजुर।
लिडरसिपमा, मिडियाको लिडरसिपमा चाहिँ अब धेरै मेजोरिटी अफ मिडियाको लिडरसिपमा चाहिँ मेल हुनुहुन्छ। अनि मेल हुनुभएको कारणले गर्दाखेरि उहाँहरूले फिमेलको पर्सपेक्टिभलाई त्यति साह्रो स्थान दिने अवस्था हुँदैन, अहिलेसम्म भइसकेको छैन। तर पनि अब पछिल्लो समय आएको विभिन्न वेभ आइरहेछ नि त, यो जेन्डर जुन अब यो जेन्डर सेन्सिटिभिटीको वेभ आइरहेछ, अनि वेभलाई सम्मान गर्दै बिस्तारै बिस्तारै बदलिनु हुँदैछ। तर पनि ओभरअल हाम्रो न्युज फाइनल प्रडक्ट चाहिँ एकदमै जेन्डर सेन्सिटिभ हुन सकेको छैन। मैले यति भने। अब म अर्को के जोड्न केही इक्जाम्पलहरू दिन चाहन्छु।
हजुर।
अब जस्तो हामीले जुन जेन्डर बेस्ड भाइलेन्सको रिपोर्टिङहरू, लैङ्गिक हिंसा, घरेलु हिंसाको रिपोर्टिङहरू गरिरहँदाखेरि चाहिँ मिडियाले त्यसलाई कसरी उठाएको छ भन्दाखेरि पीडितको गोपनीयता, संवेदनशीलतालाई त्यति साह्रो मेजोरिटी अफ मिडियाले चाहिँ त्यो कुरालाई वास्ता नगरिकन जे गर्दा बिक्छ, जे गर्दा बढी क्लिक आउँछ, जे गर्दा बढी भ्युज आउँछ, जे गर्दा आम मान्छेले बढी पढिदिन्छन्, त्यही ढङ्गले प्रस्तुत गरेको छ। त्यसरी प्रस्तुत गर्ने क्रममा विषयवस्तुलाई कहीँ सनसनीपूर्ण बनाएको छ। अनि भिजुअलहरू अब जस्तो लैङ्गिक हिंसा प्रभावितको भिजुअलहरू पनि देखाएको छ, फोटो पनि देखाएको छ। अनि अहिले पछिल्लो समय ब्लर गर्ने अनि फोटो पनि नदेखाउने, पछाडि ढाँटबाट देखाउने केही केही सकारात्मक अभ्यासहरू सुरु नभएका होइनन्, केही केही भएका छन्। तर मेजोरिटी मिडियाले यो गोपनीयता कायम गर्न सक्ने अवस्थाहरू
फेरि हेडिङ अलग्गै अनि तल न्युज अलग्गै हुने पनि म्याक्सिमम छ नि त होइन?
हो। अनि कतिपय अवस्थामा चाहिँ अब जस्तो अब मिडियाले क्लिकको लागि अथवा मान्छेले तत्काल हेरोस् भनेर चाहिँ एकदमै त्यो सनसनीपूर्ण बनाउने, भएको भन्दा एकदमै फ्याब्रिकेट गर्ने, सनसनीपूर्ण बनाउने ताकि धेरै मान्छेहरूले हेरोस् भन्ने खालको मिडिया, त्यो खालको
भ्रामक एकदमै
एटेन्सन सिकिङ अनि मिसलिडिङ र अनि भ्रामक खालको हेडलाइनहरू बनाउने चलन पनि छ होइन।
हो। हजुर
तर यो मैले नेगेटिभ कुरा भन्नु त सँगसँगै सकारात्मक कुरा पनि भएका छन् भन्ने कुरा सँगसँगै जोड्दैछु, तर पनि हामीले सुधार गर्नुपर्ने अवस्था धेरै छ।
हजुर,
म अब एउटा इक्जाम्पल दिन चाहन्छु। एकदमै नाम चलेको ठुलो टेलिभिजनमा एउटा हँसाउने हँसाउने खालको प्रोग्राम थियो। हँसाउन चाहिँ अब मैले किन हँसाउने हँसाउने भनेको भन्दाखेरि साँच्चै हँसाउने भन्दा पनि महिलालाई छेडखानी गरेर, पछाडि पारेको वर्गलाई छेडखानी गरेर, मधेसी समुदायलाई छेडखानी गरेर हँसाएको।
क्यारिकेचर गरेर हो,
अब किनकि अब त्यही बिक्छ भन्ने त्यो हाम्रो त्यो टेलिभिजनले बुझ्यो।
सोच।
हजुर, त्यो सोचाइबाट गाइडेड भएर एउटा टेलिभिजन, अब नाम मैले भनिनँ, रिनाउन्ड टेलिभिजनको रिनाउन्ड प्रोग्राम, किनकि धेरै फेरि धेरै मान्छेले हेरिदियो पनि त्यही।
हजुर।
अनि त्यो प्रोग्राममा चाहिँ एकजना जुन नायक, हाम्रो जुन सिनेमा इन्डस्ट्रीको नायकलाई लग्यो, होस्टले लानुभयो, अनि त्यसपछि लगेर चाहिँ एज अ गेस्ट बनाएर अनि सोध्नुभयो, अनि तपाईँलाई चाहिँ फलानुसँगको केसमा तपाईँ यसरी जुन उसमा बस्नुभयो, जेल बस्नुभयो, जेल उहाँले के अर्कै शब्द के प्रयोग गर्नुभएको छ, बस्नुभयो, बसिसकेपछि अहिले फर्केर छुट्नुभयो, छुटेर आउँदा तपाईँलाई कस्तो अनुभव भयो भनेर त्यसरी इन्सेन्सिटिभ ढङ्गले उहाँले सोध्नुभयो। अनि सोधिसकेपछि उहाँले उत्तर दिनुभयो, मलाई यस्तो भयो भनेर जे होस् उहाँले आफ्नो एक्सपिरियन्स सेयर गर्नुभयो। तर केसको किनारा नलागेको मान्छेलाई त्यसरी बोलाएर लगेर बोलाएर चाहिँ अनि मानव अब त्यो उहाँ चाहिँ पुरा सेलिब्रिटी जसरी यो केसले पनि उहाँ भनेको उहाँलाई त्यो रेप केसको कथा थियो होइन, अनि आज सेलिब्रिटी जसरी प्रस्तुत गरियो। अनि त्यो खालको चलन अझै छ, अनि त्यो चलन अझै छ। अनि त्यो टेलिभिजनले पनि त्यसमा कुनै अब्जेक्सन जनाएन, ठिक छ चल्यो। अनि उहाँलाई त त्यो त्यस्तो मैले यस्तो प्रश्न सोध्नुहुन्छ भन्ने थाहा हुँदैन भन्ने थाहा पनि भएन। अनि उत्तर दिने मान्छेलाई मैले यो कुरा अहिले गएर बोलिहाल्नु राम्रो होइन भन्ने कुरा मैले जान्नु पनि भएन। अनि आम मान्छेले पनि, तर एउटा वर्गले चाहिँ त्यसमा स्ट्रङली अब्जेक्ट गर्यो।
हजुर,
अनि अब्जेक्ट गरिसकेपछि उहाँको त्यो टेलिभिजनले टेलिभिजन प्रोग्रामै बन्द गर्यो। त्यो टेलिभिजन प्रोग्राम अहिले बन्द छ, त्यो प्रोग्राम छैन।
बन्द भयो। हजुर,
यसको अर्थ के भन्दाखेरि टेलिभिजनले नबुझे पनि आम मान्छेले बुझ्न थालेछ अब होइन। त्यस कारणले आम मान्छेले रेस्पोन्स गर्न थालेछ र त्यसको प्रभाव पनि देखिन थालेको छ।
देखिन थालेछ।
यसको अर्थ एकातिर नेगेटिभ छ, तर आम मान्छेको एउटा सेन्टिमेन्ट एकातिर गइरहेछ, त्यसले गर्दाखेरि अलिक बढेको छ।
मास अवेरनेसको कुराहरू चाहिँ अलिकति बेसी स्ट्रङ हुँदै गयो होइन।
हो,
अब मैले अलिकति फेरि यहाँलाई पछिल्लो प्रश्न जुन हामीले डिस्कस गरेका थियौँ, मुलुकी अपराध संहिताको कुरा भएको छ। मुलुकी अपराध संहिताको कुरा गर्दाखेरि मिडियाले एकाएक जुन यो बहुविवाह होइन, बहुविवाहलाई चाहिँ यसरी कानुनमा ल्याउन लागि छ भन्ने कुराहरू राख्यो, जुन कुरा एकदम अब हाम्रो लागि राम्रो अपर्च्युनिटी पनि भयो त्यसमा अब्जेक्सन गर्नलाई एउटा पब्लिकको निमित्त होइन, महिला अधिकारको निमित्त एडभोकेसी गर्नेहरूले धेरै गर्नुभयो। तर त्यही संहिताभित्र अरू धेरै त्यस्ता कुराहरू छन् जसले महिला अधिकारलाई चाहिँ ह्याम्पर गर्न लागिरहेको छ। यहाँले पनि अध्ययन गर्नु नै भएको छ त्यो संहिता जुन संशोधन बिल छ, त्यो बिलमा चाहिँ अब जस्तो तपाईँको म्यारिटल रेपको कुराहरू होइन, 5 वर्षबाट 3 वर्ष बनाइदिएको छ सजायको कुरा गर्दाखेरि। त्यसै गरेर जेन्डर न्युट्रल रेपको कुराहरू जसमा भोलि महिलाहरू पनि रेपिस्ट ठहरिन सक्ने कुराहरू चाहिँ आएको छ, जसले गर्दाखेरि धेरै महिलाहरू चाहिँ भोलि गएर पीडित हुन सक्ने सम्भावना छ। किन भन्दाखेरि हाम्रो देशमा जसले चाहिँ अधिकार, कति अधिकार महिलाहरूले कानुनमा पाउँदाखेरि त्यो अधिकार उपभोग गर्ने क्षमता महिलाहरूमा नभएको अवस्थामा भोलि रेप मुद्दा लाग्न साथ राज्य महिलाको विरुद्ध जान्छ नि त।
अहिले भिक्टिम हुँदा त राज्य उसको साथमा हुँदा त उसले न्याय पाइराखेको छैन, उसको आवाज सुनिराखेको छैन भने त्यो कुराहरू त्यस्तो जेन्डर न्युट्रल लहरू जुन चाहिँ इन्डियाबाट खारेज पनि भइसकेको अवस्था छ, इन्डियामा पनि ल्याएर इन्ट्रोड्युस गर्यो तर त्यसको धेरै मिसयुज भयो भने खारेज गरिसकेको अवस्था छ। तर मेरो यहाँ प्रश्न चाहिँ के हो भन्दाखेरि त्यस्तो त्यस्तो प्रोभिजन हुँदा पनि मिडियाले त अरू कुरामा त बोलेकै छैन, मिडिया त कम्प्लिट साइलेन्ट छ अरू कुराहरूमा, किन होला त्यो चाहिँ केले चुप लगाइराखेको छ त्यहाँनिर चाहिँ? मैले अलिकति त्यतातिर यहाँलाई
यसमा जस्तो मेरो अहिले अब्जर्भेसनले चाहिँ मैले के आइडेन्टिफाई गरेको छु भन्दाखेरि मिडियाले यो कुरा पनि बहुविवाहवाला कुरा पनि त्यो पार्ट मात्रै किन हाइलाइट गर्यो भन्दाखेरि त्यसमा चाहिँ स्ट्रङ सिभिल सोसाइटीको नागरिक समाजको एकदमै स्ट्रङ रिजर्भेसन आयो, त्यसमा एकदम कठोर खालको आलोचना आयो। अनि त्यो आलोचना आइसकेपछि मिडियाले आलोचनालाई क्यारी गरेको हो। यसको अर्थ मिडियाले इभेन्ट भएपछि त्यसको प्रतिक्रिया स्वरूप मात्रै त्यो समाचार लेखेको हो।
भनेपछि संवेदनशीलताको कारणले गर्दा उहाँहरूले अगाडि ल्याएको भन्दा पनि एउटा पब्लिक सेन्टिमेन्टलाई चाहिँ क्यारी फरवर्ड गरेर लिएर गए भन्ने।
भनेको हो। जस्तो अहिलेको अवस्था हेर्दा के देखिन्छ भन्दा मिडियाले चाहिँ पब्लिक सेन्टिमेन्टलाई क्यारी गरेको हो। मिडियाले अझै पनि त्यो बिलभित्र गएर एक एक गरी पढेर त्यो खालको त्यसमा अध्ययन गरेर त्यसबारेमा लेख्न सकिराखेको छैन। मैले अघि नै सुरुमै भने यसमा ओपिनियन पिसहरू आउन सकेका छैन, अनि यसमा आएर जस्तो एडिटोरियल पनि स्ट्रङली आउन सकिरहेको छैन, अनि त्यो खालको अवस्था छ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ यो के भयो भन्दाखेरि मिडियाले चाहिँ कन्टेन्ट क्यारी गर्यो, कसरी गर्यो भन्दा रियाक्सन स्वरूप मात्रै कन्टेन्ट क्यारी गर्यो।
ओके।
मिडियाले आफै इन्टरनलाइज गरेर सेन्सिटिभ भएर सेन्सिटाइज गरेर रिसर्च बेस काम गर्न सकिरहेको छैन। अब मैले यसमा अर्को योभन्दा अर्को केस पनि जोड्न चाहन्छु। जस्तो धेरै केसहरूमा जस्तो जेन्डर बेस्ड भाइलेन्सको केसहरू, अब विभिन्न त्यसमा चाहिँ सिङ्गर इन्भल्भ, सिङ्गरलाई जेन्डर बेस्ड भाइलेन्स भयो, इभन रेप भयो भन्ने खालको कुराहरू पनि आयो, त्यो केस पनि फाइल भयो, अनि त्यो कोर्टमा पनि गयो त्यो केसहरू। त्यो केसहरूमा हरेक केसमा मिडियाले चाहिँ त्यो जो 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 महिला हुनुहुन्छ, जो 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 चाहिँ जुन रेपमा पर्नु भएको, उहाँको नामै सहित तिन पुस्तेसहित व्याख्या गरेर लेखिदियो।
हजुर
अनि बरु कहिलेकाहीँ केटा मान्छेको नाम लुकाइराखेको हुन्छ, केटी मान्छेको नाम त झनै सार्वजनिक गरिरहेको हुन्छ।
हजुर हजुर
यस्तो खालको इन्सेन्सिटिभिटी चाहिँ मिडियाले प्रयोग गरिरहेको छ। भलै हामीसँग हाम्रो आचार संहिता छ, पत्रकार आचार संहिता छ, मिडिया हाउसको इन्टरनल पोलिसी छ, यो गर्नु हुँदैन भन्ने खालको जुन एउटा मोरल ग्राउन्ड छ, तर त्यति हुँदाहुँदै पनि मिडिया कतिपय ठाउँमा नजानी नजानी चिप्लेका छन्, कतिपय ठाउँमा बायस भएर चिप्लेका छन्। तर ओभरअल तर यो सबैको एउटै रिजन भनेको के भन्दाखेरि प्याट्रियार्कल थट महिलामा पनि भयो, पुरुषमा पनि भयो। एउटा जुन पितृसत्तात्मक सोचले गाइड गर्यो एउटा।
सोचले हजुर
दोस्रो भनेको महिला पोलिसी मेकिङमा, मिडियाको पोलिसी मेकिङमा हुनु भएन। अनि तेस्रो भनेको हेर्ने दृष्टिकोण चाहिँ सकारात्मक भएन, उहाँहरू के हो र उहाँ भनेर अन्डर एस्टिमेट गर्ने खालको भयो, मिसरिप्रेजेन्टेसन भयो मिडिया कन्टेन्टभित्र, र अन्डर मिसलिडिङ पनि भयो र अन्डर रिप्रेजेन्टेसन पनि भयो।
मिसलिडिङ।
यो कारणहरूले गर्दाखेरि चाहिँ अघि भनेको सबै जुन यहाँले भन्नुभएको कुराको रेस्पोन्समा चाहिँ यिनी उत्तरहरू आउँछन्।
हजुर, एकदमै यहाँले भन्नुभएको जस्तो हामी सबैजना चाहन्छौँ यहाँ मिडियालाई क्रिटिसाइज गर्ने भन्दा पनि मिडियाले चाहिँ यस्तो खालको कम्प्रिहेन्सिभ रिपोर्टहरू लिएर आउनुहोस् जुन चाहिँ एउटा पब्लिकका लागि गाइडेन्स बनोस् होइन, पोलिसी मेकरका लागि गाइडेन्स बनोस् होइन, हामी त्यो चाहन्छौँ। अब मेरो अन्तिम प्रश्न यहाँलाई, अब हामीले यो भनिरहँदाखेरि चाहिँ यी सबै कुराहरू जस्तो कतिपय हामीले केसहरू हेर्दाखेरि यहाँले नै अघि दुईवटा केसको इक्जाम्पल दिनुभयो जसमा धेरै मिडियाहरूले चाहिँ एउटा हाई प्रोफाइल केसमा चाहिँ होइन धेरै एउटा भिक्टिम, एउटा पीडित केन्द्रित भएर भन्दा पनि बढी पीडक केन्द्रित भएर उहाँहरूको रिपोर्टिङ बढी भएको हामीले पायौँ भने, त्यसै गरेर फेरि पब्लिकले पनि त्यही कुरालाई नै सपोर्ट गरेर कतिपय अवस्थामा मान्छेहरू ह्युमिलेट हुनुपर्ने, पीडितहरू लुकेर भागेर दबिएर बस्नुपर्ने अवस्थाहरू आज भइरहेको छ र त्यसको धेरै कुराहरू चाहिँ श्रेय चाहिँ मिडियालाई पनि जान्छ त्यो गर्ने कुरामा चाहिँ होइन। र अब यो सबै कुराहरूलाई सुधार गरेर इभन हाई प्रोफाइल केसेस होइन, चाहे त्यो जुनसुकै हाई प्रोफाइलको व्यक्तिले गरेको होस्, कानुन भनेका सबैका लागि समान हो नि त हाम्रो होइन। त्यसले गर्दाखेरि मिडियाले पनि त्यही रूपमा समान रूपमा चाहिँ अझ बढी पीडित केन्द्रित भएर मिडियाले पनि रिपोर्टिङ गरोस् अथवा न्यायका निमित्त आवाज उठाओस् अथवा यस्तो कानुनहरू बनाउँदाखेरि चाहिँ बढी जेन्डर रेस्पोन्सिभ लजहरू बनियोस्, कार्यान्वयन पनि त्यसरी नै होस् भन्नका लागि चाहिँ समग्र रूपमा कहाँबाट कसले कसरी के पहल गर्यो भने चाहिँ यो सम्भव होला?
मेरो विचारमा यसमा केही पहिलो कुरा त जुन पत्रकार आचार संहिता छ, जे लेखिएको छ पत्रकार आचार संहितामा लेखिएको त्यो कुरा पालना गर्यो भने पनि कमसेकम लैङ्गिक हिंसा प्रभावितको लाई चाहिँ इरेस्पोन्सिबल र गैर जुन असंवेदनशील ढङ्गले प्रस्तुत गर्ने कुरा त्यहाँबाट रोकिन्छ, पहिलो कुरा।
हजुर,
अर्को भनेको मिडिया हाउसले आफ्नो इन्टरनल पोलिसीहरू जुन work place harassment policy अनि जेन्डर बेस्ड भाइलेन्सको रिपोर्टिङ कसरी गर्ने भन्ने पोलिसी र ओभरअल महिलाको इस्युहरू कसरी रिपोर्टिङ गर्ने भन्ने कुरा मिडिया अर्गनाइजेसनले चाहिँ त्यो खालको पोलिसीहरू फर्मुलेट गर्नुपर्छ, लिएर आउनुपर्छ र पालना गर्नुपर्छ, दोस्रो कुरा। तेस्रो भनेको चाहिँ जस्तो अब अहिले चाहिँ क्लिक बेटमा अथवा क्लिकको लागि भ्युजको लागि मात्रै पत्रकारिता नगरेर समाजको लागि उत्तरदायी पत्रकारिता गर्नुपर्छ। त्यो भनेको के हो भन्दाखेरि अघि हामीले कुरा गरे जस्तो जुन रिसर्च बेस हुनु पर्यो, त्यसपछि संवेदनशीलता कायम गर्नु पर्यो, अनि त्यसपछि हेडलाइनहरू बनाउँदाखेरि एकदम सनसनीपूर्ण फैलाउने भन्दा पनि रियलिस्टिक भएर हेडलाइनहरू दिनु पर्यो र अनि कतिपय अवस्थामा समाधानमुखी कुरा पनि ल्याउनु पर्यो जस्तो, अनि अलिकति एनालिटिकल पनि हुनु पर्यो।
रिसर्च बेस्ड हुनु पर्यो। हस्,
अनि अर्को कुरा के भन्दाखेरि मिडिया अर्गनाइजेसन जस्तो हाम्रो त पितृसत्ताले त एक खालको गाँचिसकेको छ नि त यो, त्यस कारणले गर्दाखेरि मिडिया हाउसको टप लिडरहरूलाई र अरू त्यसमा काम गर्नेहरूलाई पनि यो जेन्डर सेन्सिटिभिटी रिपोर्टिङ कसरी गर्ने अनि त्यसपछि आएर अनि जेन्डरको इस्युहरूको बारेमा के छ भन्ने विषयमा चाहिँ क्लियर कट के अरे गाइडलाइनहरू बनाउने, ह्यान्डबुकहरू बनाउने, तालिमहरू दिने, तालिममा उहाँहरूलाई इन्करेज गर्ने र उहाँहरू अब उहाँहरूले बिस्तारै बिस्तारै तालिम पनि पहिला पहिला तालिम लिनका लागि उहाँहरू हेजिटेट गर्नुहुन्थ्यो, बिस्तारै उहाँहरू तालिम पनि लिन हामी फरक पर्दैन भन्ने खालको एक्सेप्टेन्स बढाएको छ। हो त्यसलाई चाहिँ प्रयोग गरेर चाहिँ अब जसले पनि यसमा गर्न सक्ने भयो, प्रेस काउन्सिलले पनि केही एडभाइस गर्न सक्ने भयो, नेपाल पत्रकार महासङ्घले पनि केही रोल हुन सक्ने भयो, इभन मिडिया हाउसले पनि अब आफ्नो न्युज कन्टेन्टलाई चाहिँ इन्क्लुजिभ बनाउनु त उसको होल समाजलाई हामी सर्भ गर्दैछौँ भने होल समाजलाई रिफ्लेक्ट हुनु पऱ्यो नि त्यो हाम्रो न्युज पेपर कन्टेन्टमा।
हजुर
हो त्यो गर्न उहाँहरूले चाहिँ इन्करेज गर्नु पऱ्यो, गाइडलाइनहरू बनाउनु पऱ्यो। त्यो भयो भनेदेखि चाहिँ अब अहिलेको अवस्थाबाट अलिकति हामी सुधारिएको अवस्थामा जान्छौँ। अब म यहाँ अर्को एउटा सानो केस जोड्न चाहन्छु।
हजुर,
अब जस्तो मैले एउटा भर्खर एउटा स्टडी गर्दै थिएँ, त्यो स्टडीमा चाहिँ मैले के पाएँ भन्दाखेरि महिला पोलिटिसियनको बारेमा मिडियाले कसरी चित्रण गरेको छ भन्ने हेर्दै थिएँ। हेर्दाखेरि अहिले पनि यत्रो वर्ष पोलिटिक्समा आइसक्नुभयो तर कोमल ओलीलाई अहिले पनि गायिका ओली भनेर एउटा कतै न कतै वाक्यमा नलेखिकन मिडियालाई चित्तै बुझ्दैन भनेको त्यो खालको इन्सेन्सिटिभिटी अझै छ होइन। त्यसपछि अब हिसिला एमीलाई चाहिँ बाबुरामको श्रीमती भनेर कतै न कतै लेख्नै पर्छ, त्यो नलेखेदेखि मिडियालाई चित्तै बुझ्दैन होइन। त्यसै गरी विद्या भट्टराईको कुरा पनि त्यस्तै छ, विद्यादेवी भण्डारीको कुरा पनि छ। जहाँ कन्ट्रोभर्सी आउँछ, कन्ट्रोभर्सी आयो भने मिडियाले मजाले लेखिदिन्छ, अनि तब कन्ट्रोभर्सी नआएसम्म राम्रो काम गर्दा पोलिसी डिस्कसन, महिलाले गरेको पोलिसी डिबेटहरूलाई मिडियाले स्थान दिएको छैन। त्यसैले अब मिडियालाई के बुझाउन, मिडियाहरूले के बुझ्न र बुझाउन जरुरी छ भन्दाखेरि महिलाले पनि पोलिटिक्सदेखि समाजका हरेक कम्पोनेन्ट, हरेक पार्ट अफ सोसाइटीमा इक्वल्ली कन्ट्रिब्युट गर्छन्, गर्नुहुन्छ। त्यस कारणले उहाँहरूलाई पनि हामीले मिडियामा उत्तिकै लगभग अब जस्तो अब अघि मैले सुरुमा भने जस्तो अब जम्मा जम्मी के अरे 51% मान्छेलाई चाहिँ अब लगभग 10%को हाराहारीमा सोर्समा कोट गर्ने होइन कि त्यही लाइनमा कोट गर्नको
50% अलमोस्ट।
लागि पनि उहाँहरू म त्यसको लागि तयार छु भन्ने खालको माइन्डसेटले अगाडि बढ्नुभयो भने त्यो स्पिरिटले चाहिँ होल मिडिया इकोसिस्टमै बदलिन सक्छ।
एकदमै एकदमै महत्त्वपूर्ण कुरा यहाँले गर्नुभयो। हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। यहाँको अमूल्य समय, अमूल्य विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई पनि यो मौकाको लागि।
हजुर दर्शकवृन्द, हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। आज हामीले जेन्डर र मिडियासँग सम्बन्धित केन्द्रित रहेर कुराकानी गरेका छौँ। आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो उमेश पोखरेलज्यू। अर्को साता अर्को विषयवस्तु लिएर उपस्थित हुने नै छु। यदि यहाँको कुनै प्रश्न जिज्ञासा भए हाम्रो युट्युब तथा फेसबुक मार्फत सोध्न सक्नुहुनेछ। यति भन्दै म बिदा हुन्छु। नमस्कार।